हेलो एभ्रिवान, नमस्ते सबैजनालाई, स्वागत छ मेरो युट्युब च्यानलमा। तपाईहरुलाई चाहिँ आज म आफ्नो ब्लग भिडियो जुन तपाईहरुले युट्युबमा लाउनुहुन्छ त्यो चाहिँ सजिलो तरिकाले कसरी चाहिँ एडिट गर्ने भनेर मैले त्यसबारेमा चाहिँ भिडियो लिएर आएको छु। भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला, एकदम सजिलो छ है, कमन छ। अहिले चाहिँ हामीले क्यापकट युज गर्न सक्दैनौँ किनभने त्यहाँ चाहिँ वाटरमार्क देखाउन थालेको छ र त्यसको सट्टामा हामीले चाहिँ बिएन युज गर्दा हुन्छ। अब यसको क्यापकट र बिएनको बारेमा चाहिँ मैले भिडियो अलरेडी योभन्दा अगाडि पनि बनाएको छु, त्यसमा चेक गर्न सक्नुहुन्छ हैन कुन चाहिँ राम्रो भनेर। अनि म चाहिँ आज तपाईहरुलाई बिएनबाट चाहिँ ब्लग चाहिँ अब कुनै पनि ब्लग अथवा भिडियोहरू चाहिँ तपाईहरुले जुन युट्युबमा लाउनुहुन्छ, फेसबुकमा लाउनुहुन्छ हैन, त्यो चाहिँ हामी एडिट गरेर देखाउनेछौँ तपाईहरुलाई। अब सर्वप्रथम तपाईहरु आफ्नो यो बिएन एप चाहिँ खोल्नुहोस् हैन। यो चाहिँ प्ले स्टोर र एप स्टोर दुवैमा चाहिँ पाउन सक्नुहुन्छ, त्यहाँबाट डाउनलोड गर्नु होला है। बिएन एप ओपन गरौँ। ओपन गरिसकेपछि देख्न सक्नुहुन्छ मेरो यहाँ अलरेडी यहाँ धेरै भिडियोहरू छन्, यहाँतिर देख्न सक्नुहुन्छ। मैले भ्लगहरू पनि लगाएको छु हैन। यहाँतिर फर्स्टदेखि हेर्दै जाउँ। यहाँतिर फर्स्टमा चाहिँ तपाईहरुले न्यू प्रोजेक्टमा थिच्नु होला। न्यू प्रोजेक्टमा थिचिसकेपछि यहाँ देख्न सक्नुहुन्छ यो जुन भिडियोहरू छ यहाँ देख्न सक्नुहुन्छ। यो त अब 9:16 रेसियो भइहाल्यो यो फर्स्टको हैन। अब यो जुन हाम्रो युट्युबमा लाउनु पर्ने भिडियो छ त्यो चाहिँ यहाँतिर म सेलेक्ट गरेर देखाउँछु तपाईहरुलाई। छोटो मिठो 1 2 3 हैन, तिनवटा चारवटा, सरी चारवटा, तपाईहरुले जतिवटा जति मिनटको बनाउनुहुन्छ हैन, यसरी सेलेक्ट गरेपछि यसलाई नेक्स्ट गर्नु होला है। एकदम सजिलो छ, तपाईहरुले आफ्नो कुनै पनि भ्लगर चाहिँ 10 मिनटमा बनाउन सक्नुहुन्छ हैन, जुन तपाईहरुले एडिट गर्न सक्नुहुन्छ। यहाँतिर यस्तो गरेपछि तपाईहरुको यहाँतिर यसरी अलिक स्लाइड गर्नु होला। यो स्लाइड भनेको चाहिँ तपाईहरुले यसरी यहाँतिर थाहा पाउन सक्नुहुन्छ हैन। यहाँतिर यो गरिसकेपछि तपाईहरुलाई काट्न सजिलो हुन्छ। जस्तै कुनै पार्टहरू काट्नु पर्यो भने यहाँतिर थिच्नु होला। यहाँतिर थिचिसकेपछि यहाँ स्प्लिट भन्ने हुन्छ। यो स्प्लिट भनेको चाहिँ तपाईको यताउता यसलाई चाहिँ हामीले यताको र उताको काट्न सक्छौँ कि जस्तै यहाँ फर्स्टको हामीले काट्छौँ भने यति 1.28 सेकेन्ड चाहिँ काट्नु पर्यो भने यसलाई यसरी डिलिट गर्नु होला हैन। अनि त्यसपछि यहाँतिर अब तपाईहरुले कुनै पनि यहाँतिर अब कुनै ठाउँमा बोल्नुभएको छैन भने यहाँतिर देखाउँदैन। कुनै ठाउँमा बोल्नुभएको छ भने हैन, आफूले भ्लगमा बोल्नुभएको छ भने यो चाहिँ विदाउट भोइस बनाएको कारणले यहाँतिर कुनै पनि तल त्यो हामीले हाम्रो भोइसहरू देखाएको छैन। यी देख्न सक्नुहुन्छ यहाँ सानसानो धर्का, यो चाहिँ अलिअलि साउन्ड हो हैन। अब यो बिचकोलाई चाहिँ हामीले यसरी काट्न सक्छौँ है त। यसरी स्प्लिट गरौँ। त्यसपछि यहाँतिर यसलाई पनि यतिमा गएर हामी स्प्लिट गरौँ हैन। स्प्लिट गरिसकेपछि यहाँ थिचेर हामी स्प्लिट गरौँ। अच्छा सरी, यहाँ स्प्लिट भइरहेको छैन, यो एकदमै सानो यहाँ के अरे सानो भएर होला हैन। स्प्लिट ट्रिम भन्ने हुन्छ, यो ट्रिममा नथिच्नु होला। ट्रिम भनेको चाहिँ यो जस्तै यहाँतिर कति सेकेन्डको चाहिँ तपाईँहरू ट्रिम गर्न चाहनुहुन्छ यसरी यो तरिकाले चाहिँ तपाईँहरूले यताउता सार्न सक्नुहुन्छ। कति सेकेन्डको राख्ने यो तपाईँहरूले मिलाउन सक्नुहुन्छ यसरी। त्यसपछि यहाँतिर गइसकेपछि अब यहाँतिर थिचेर हैन यो तपाईँहरूको कुन कुन पार्ट चाहिँ तपाईँहरूलाई काट्नु मन छैन देख्न सक्नुहुन्छ यहाँ स्प्लिटमा। यसरी तपाईँहरूले अब यहाँ बोलेको यो चाहिँ मलाई यति चाहिँ काट्नु मन छ भने जस्तै यहाँतिर तपाईँहरूको यहाँतिर स्प्लिट गरौँ। त्यसपछि यो भाग काट्छु भने यसरी काट्न सक्नुहुन्छ। अनि बिचमा तपाईँहरूले यो जुन ब्ल्याक भनेर मैले एकदम छिटो भनिरहेको छु है, तपाईँहरूले तपाईँ आफैहरू सम्झिन सक्नुहुन्छ। यो बिचको चाहिँ भनेको चाहिँ तपाईँहरूको चाहिँ यो अब जस्तै मैले यहाँ ब्ल्याक राखेँ नि त, ब्ल्याक चाहिँ अब यो भिडियो इन्डिङ हुनुसाथ टक्क कालो पर्दा जस्तो आउँछ कि, ए देख्न सक्नुहुन्छ। यो तरिकाले गर्न सक्नुहुन्छ है त। एकदम छिटोभन्दा छिटो, किनभने हामीले चाहिँ अहिले फर्स्ट फर्स्टमा बाट भ्लगहरू चाहिँ त्यस्तो खासै प्रोफेसनल तरिकाले चाहिँ एडिट गर्दैनौँ होइन। अब कति मान्छेलाई थाहा हुँदैन कि अब कसरी चाहिँ एडिट गर्ने भनेर, उहाँहरूलाई सजिलो होस् भनेर चाहिँ मैले यो बनाएको। अनि अब टेक्स्ट गर्न मन छ भने यहाँ जाने, अब यहाँ जस्तै टेक्स्ट लेख्ने होइन, यहाँतिर अब welcome to my vlog video भनेर लेख्ने मैले होइन। यसलाई यसरी सानो बनाउन सक्नुहुन्छ, यहीँतिर थिचेर उँभो उँधो राख्न सक्नुहुन्छ है त, तपाईँहरूले देख्न सक्नुहुन्छ यसरी। अनि त्यसपछि यहाँतिर यति राखेपछि यहाँ मैले जस्तै यो थिचेँ। अब यसमा चाहिँ तपाईँहरूले कलरहरू एड गर्न सक्नुहुन्छ। यहाँ धेरै प्रकारको छ होइन, तपाईँ अनुसार तपाईँको चाहना अनुसार तपाईँहरूले गर्न सक्नुहुन्छ। अनि यहाँ फ्रन्टमा के लेख्ने, टाइटल, यो ठुलो सानो के के बनाउने यो सबै यहाँबाट हुन्छ होइन। अनि त्यो यो बिचमा राख्ने कि तपाईँको तल माथि सबै यो बिचमा कहाँ कहाँ राख्नुहुने यो सबै यहाँबाट मिल्छ है। अनि इटालिक राख्ने हो कि के राख्ने हो यो सबै यहाँबाट मिल्छ। अनि यो चाहिँ कतिसम्म राख्ने, अब तपाईँहरूले कति टाइमसम्म राख्नुहुन्छ, यहाँतिर टाइम देखाइरहेको हुन्छ। यो 02 सेकेन्डसम्म राख्नुहुन्छ भने यसरी सार्न सक्नुहुन्छ। ल लास्टसम्म नै राख्छु भन्यो भने यसरी सार्न सक्नुहुन्छ। अनि म्युजिकको कुरा भनेको तपाईँहरूको म्युजिकमा जानुहोस्, अनि त्यसपछि म्युजिक लिनुहोस् होइन। यहाँबाट अब यहीँ भन्दा पनि तपाईँहरूले आफ्नो उसबाट ल्याउनु भयो हुन्छ होइन। यहाँ my music भन्ने हुन्छ है, माई म्युजिकमा गएर यहाँतिर एक्सट्र्याक्ट फ्रम भिडियो भनेको छ। कुनै पनि अब तपाईँहरूले आफ्नो भिडियो ग्यालरीमा चाहिँ तपाईँहरूले राख्नुभएको छ भने त्यसलाई चाहिँ म्युजिकमा कन्भर्ट गर्न मिल्छ। अनि त्यसपछि यहाँतिर कन्भर्ट गर्न सक्नुहुन्छ। यो चाहिँ एकदम सजिलो छ। तपाईँहरूले अब स्पिडहरू बढाउनु पऱ्यो भने यहाँतिर देख्न सक्नुहुन्छ कुन खालको स्पिड बढाउने, नर्मल खालको बनाउने कि तपाईँले छिटो ढिलो छिटो ढिलो यहाँतिर बढाउने, त्यो तपाईँले बढाउन सक्नुहुन्छ। र यहाँ चाहिँ एउटा मलाई यसमा नराम्रो पक्ष चाहिँ के लाग्यो भने यसमा चाहिँ स्टेबलाइजको चाहिँ अप्सन छैन छ है। मैले धेरै खोजेँ, तापनि तपाईँहरूले अब आफ्नो राम्रोसँग चाहिँ नहल्लाइकन खिच्नुभएको छ भने त्यो तरिकाबाट तपाईँहरूले यो बनाउन सक्नुहुन्छ है। अनि भोल्युमहरू तपाईँहरू यहीँ तल देख्न सक्नुहुन्छ, कति बढी घटी कति राख्ने हो तपाईँहरूले आफ्नो चाहनाअनुसार राख्न सक्नुहुन्छ होइन। अनि त्यही छ, त्यस्तो खासै अब गाह्रो छैन योबाट पनि। यो भनेको चाहिँ लाइक तपाईँको क्यापकटबाट जस्तै हो। अब क्यापकटमा चाहिँ सजिलो थियो, क्यापकटमा चाहिँ हामीले अब यस्तो छेउतिर चाहिँ वाटरमार्क पाउँछौँ। अब जस्तै म तपाईँहरूलाई उदाहरण दिन्छु, यही चाहिँ अब क्यापकट भनेर छ भने घरि यता देखाउँछ, घरि उँभो होइन, यता उँधो, यताहरू सबै ठाउँतिर देखाउँछ। त्यही कारण तपाईँहरूले चाहिँ छिटोभन्दा छिटो चाहिँ चाहनुहुन्छ भने यो भिएन पनि युज गर्न सक्नुहुन्छ भन्ने चाहिँ मेरो धारणा छ र तपाईँहरूलाई पनि अनुरोध छ, अरू कुनै पाउनु भएन भने वाटरमार्क बिनाको चाहिँ तपाईँहरू चाहनुहुन्छ भने चाहिँ यो चाहिँ एकदम बेस्ट अप्सन छ अहिले, किनभने क्यापकटमा चाहिँ वाटरमार्क दिएको छ होइन। वाटरमार्क भन्नाले चाहिँ तपाईँहरू भिडियो चलाइबस्यो भने एउटा साइडतिर केही दिन्छ क्या, त्यसलाई भनिन्छ है। त्यो चाहिँ त्यसको सट्टामा चाहिँ तपाईँहरूले यो युज गर्न सक्नुहुन्छ र यो सजिलो पनि छ। तपाईँहरूले अब यहाँतिर तपाईँहरूलाई अब त्यस्तो प्रोफेसनल तरिकाले मैले भनेको छैन होइन, मैले पनि खासै बनाउँदिनँ र मलाई पनि त्यो बारे चाहिँ तपाईँहरूको टेकमा मात्र हुन्छ, त्यस्तो प्रोफेसनल यताउता एडिटिङ थप्नेहरू होइन, अब तपाईँहरूको ओभरले लगाउनेहरू यिनीहरू सबै त्यसमा हुन्छ। तर यसमा चाहिँ हामी नर्मल्ली भ्लग बनाउने हो भने चाहिँ यो तरिकाले बनाए हुन्छ, देख्न सक्नुहुन्छ। हस् त आज यति नै थियो भिडियो होइन। तपाईँहरूलाई कस्तो लाग्यो कमेन्ट गर्न सक्नुहुन्छ भन्दै आजको लागि भिडियो यति नै। Okay, bye bye, see you next video.